आरजु म्याडम त आरजु र मन्जु म्याडम यिनीहरू भुटानी नक्कली शरणार्थीमा उम्किन पाउँदैनन्।
आरजु मन्जु खाँड,
आरजु मन्जु खाँडहरू यस्ता खाँडहरू सबै जान्छन् भित्र।
सहकारी ठक्का पनि होइन, धनराज गुरुङहरू, माया राईहरू, ऋषिकेश पोखरेलका श्रीमतीहरू।
सहकारी ठक्का पनि सबै हो सहकारी हजुर अरू सबै सहकारी ठग सबभन्दा धेरै एमालेमा छन्। सहकारी ठग भनेकै भ्रष्टाचारी भनेकै एमाले हो, त्यसका धेरै पर्छन्, त्यसपछि काङ्ग्रेसका पर्छन्, त्यसपछि माओवादीका पनि होलान्। राप्रपामा सम्म सहकारी ठग रहेछ। भ्रष्टाचारी चाहिँ भागि नै सके चोर बाटोबाट पकडा परिने भयो भनेर सायद आरजु देउपा र देउपाजीहरूलाई त रेड कर्नर नोटिस जारी गरेर इन्टरपोल लगाएरै तान्नुपर्छ, उहाँहरू आउनुहुन्न। अनि अब भएका यहाँबाट भाग्न पाउँदैनन्, पकडा पर्छन्, कानुन अनुसार उनीहरूले सजाय भोग्नुपर्छ। त्यति गर्यो भने सरकार ठिक हो, खुट्टा कमायो भने सरकारलाई कचक्कै पार्छन् सबै दल मिलेर।
भनेको अब आरजु राणाहरू पनि समातिनेवाला।
आस्नेतको बुवा भनेर मान्नुहुन्थ्यो केपी ओलीलाई, बुवा नै पकडा परिसकेपछि उनीहरू त सुदन गुरुङका अगाडि त फुसुन्डा भए।
छोराको त।
त्यहाँ हिजो अलिअलि मान्छे उफाएर यसो मसल्स देखाउँदै थिए टायर बालेर। सुदन गुरुङ भनेको अहिलेको वर्ल्डको सेलिब्रिटी भइसक्यो 2 दिनमा। इन्डियाका सबै च्यानलले सुदन गुरुङ यस्तो भनेर भनिसक्यो।
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। यहाँलाई स्वागत गर्न नमस्कार डाक्टर साहब।
हस्, धन्यवाद।
अब देशमा एक किसिमले अहिले सबै नेपाली जनतालाई खुसी बनाउने गरी सरकारले काम गरिरहेको छ।
हजुर,
24 घन्टा नपुग्दै हाई प्रोफाइलका पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका व्यक्तिहरू पनि पक्राउ परे र आज पूर्व मन्त्री ऊर्जा मन्त्रीलाई पनि बिहानै कर्याब झापा र प्रहरी हिरासत लगेको अवस्था छ। यस्तै हो भने कोही पनि भ्रष्ट अब नबस्ने लगभग पक्का पक्की भयो भन्ने विश्लेषण राजनीति विरुद्धमा हुन थालेको छ र भ्रष्टहरूको महाकाल सुरु भयो अथवा भ्रष्टहरूको अब भागाभाग सुरु भयो, उनीहरू हायल कायल भएका छन् यति बेला, उनीहरूको निन्द्रा हराम भएको छ भन्ने चर्चा सुरु भएको छ कि अब अरू को को पक्राउ पर्छन्, अब को को लिस्टमा छन् हैन, अब को प्रति प्रहरीको अनुसन्धान सुझिने हो र को प्रहरीको भेनमा जाकिने हुन् भन्ने चर्चा सुरु हुन थालेको छ।
हजुर हजुर।
कसरी लिनु भएको छ यसलाई? खुसी हुनुहुन्छ नि होइन डाक्टर साहब तपाईँ?
म यो खुसी नाप्ने तराजु हुने भए नि म जोसुकैसँग पनि जोखिन तयार छु, त्यति खुसी छु। किनभने विगत केही वर्षहरूदेखि युवाहरूमा जागरण आओस्, देशभरिका मान्छेले कुरो बुझुन्, राजनीतिक पार्टीका पुराना दलबाट मुलुक बन्दैन, युवाहरूको हातमा जाओस् भन्ने कता कता लागिरहन्थ्यो क्या मनमा। त्यस्ता खालका अभिव्यक्तिहरू तपाईँहरूले आफै कैद गर्नुभएको छ, रेकर्ड गर्नुभएको छ, युट्युबमा आइसकेकै कुरा भए। मर्निङ सोज the day भन्छ क्या मिन्जी, मर्निङ सोज the day, हुने बिरुवाको चिल्लापात भन्छ नि, उनीहरूले देखाए, यति चिल्लो देखाए कि मैले चाहिँ सोचेको थिएँ यिनीहरूलाई अब सबै तरिका प्रक्रिया मिलाएर एक हप्ता जतिमा पक्राउ गर्छन् भन्ने मलाई चाहिँ एक हप्ता जति लागेको थियो। 12 घन्टामा झ्यापै पारिदिए। कसलाई भन्दा पूर्व नेपालको पूर्व निवर्तमान प्रधानमन्त्री, जो 3 चोटि कि 4 चोटि प्रधानमन्त्री नै हुनुभएको, पार्टीको अध्यक्ष त आजन्म उहाँले छोड्ने कुरै भएन। अहिलेको पनि अध्यक्ष र बाचुन्जेल अध्यक्ष, किनभने त्यहाँ फेर्नुपर्छ भन्ने मान्यता राखो कि न्याकेर निकालिदिइहाल्नुहुन्छ, सुरेन्द्र पाण्डेहरूको जस्तै गति बनाइदिइहाल्नुहुन्छ, भीमरावलको जस्तो गति बनाइदिनुहुन्छ, झलनाथ माधव नेपालज्यूहरू कहाँ हुनुहुन्छ थाहा भएन। त्यसकारण उहाँलाई पक्रिनु भनेको अब कोही बाँकी रहँदैन भन्ने कुरा बुझ्नु,
कोही पनि बाँकी रहँदैन,
कोही बाँकी रहँदैनन्।
आरजु राणाहरू पनि।
आर्जुको त त्यो घरमा डढेको पैसाको स्रोत चाहियो, घरको स्रोत चाहियो, टिकापुरमा जग्गा, 73 ठाउँमा जग्गा किनेका छन् अरे।
आरजु देउबा के अरे, अनि आरजु देउबा शेरबहादुर देउबाको पनि दिनगन्ती सुरु भयो होइन अब त्यसो भए डाक्टर साहब?
होइन, त्यो शेरबहादुर देउपाको चाहिँ किन अब उमेर पनि ढल्केको, अब त्यो रक्सी भए पुग्छ
त्यस्तो त केपी ओली पनि उमेर ढल्केकै थिए नि, औषधि खाइरहेको थिए बड्डा।
होइन, बट्टा खाइरहेको थिएँ होइन, अलिकति यी सबैलाई बिगार्ने त अब देउबा नै हो होइन। यो सुरासुन्दरीमा लाउने पैसा कमाउनु पर्छ, पजेरो प्राडो काण्ड त अब देउपाले नै भित्री आएको हो। तर फ्याट्टै मान्छे मारिहाल्ने भन्ने खालको जुन प्रधानमन्त्री भएको बेलामा अहिलेको जस्तो घटना घट्यो 23-24 गतेतिरका कुरा छन्, 23 गतेकै कुरालाई नै भन्ने हो भने पनि, अथवा उहाँ देउपाको राजनीतिक जीवन मान्छे काटेर सुरु भएको थिएन। निवर्तमान प्रधानमन्त्रीको जीवनको सुरुवात मान्छे काटेर भएको हो नि।
केपी ओलीको क्रान्ति आन्दोलनमा भन्छन् मान्छेले त्यत्रो देश र जनताका लागि लड्दा लड्दा 14 वर्ष जेल बसेको भन्छन् नि उनका कार्यकर्ताहरूले त।
धर्मप्रसाद ए होइन, जेल बस्नु भएको त हो, होइन, एउटै स्कुलमा हामी पढेको हो, जेलमा होइन, म
14 वर्ष। वास्तविकता के हो भन्नुहोस् त डाक्टर साहब आज त्यसो भए तपाईँ त्यहीँ झापाको पनि हुनुहुन्छ।
स्कुल एउटै, जन्म ठाउँ एउटै, झापाको बसाइ एउटै, राजनीतिक आस्था एउटै, सबै कुरा एउटै र जेलमा बसेको बेला भेट्ने पहिलो मान्छे पनि हो, तेस्रोमा दिएको पनि हो। मैले पहिला भनिसकेँ, दोहोऱ्याउँदिनँ। हो, त्यतिखेर झापा मुभमेन्ट हुनुभन्दा अगाडि नक्सलाइट मुभमेन्ट सुरु भएको थियो इन्डियामा। कल्चरल रिभोल्युसनका कुरा थिए चाइनातिरका, हातमा रेड बुक बोकेर हिँडिन्थ्यो, सिपी मैनालीको पसल थियो भद्रपुरमा। त्यतिखेर क्रान्तिका कुरा गरिन्थ्यो, सामन्तीलाई ठोक्ने हो काट्ने हो भन्ने मात्रै कुरा आउँथे, सिकाउँथे त्यही। त्यसै क्रममा झापा आन्दोलन, झापा विद्रोह भन्छ, थुप्रै मान्छे काटिए। धर्मप्रसाद ढकाल भनेको उहाँको छोरा आउनुभएको थियो, त्यही दिन पढेर विदेशबाट काटिनुभयो अनाकमा। बिमली र चुडाल मध्येमा एकजना त बिचरा साथी मात्रै गइदिएको गरिबलाई काटे। थुप्रै काटिएका छन् क्या, बुटन चौधरी के अब थुप्रै छन् नि, अब त्यो अहिले नभनौँ। त्यही सिलसिलामा उहाँ पकडा पर्नु भएको हो।
भनेको जेलबाट सुरु भएको क्रान्ति फेरि जेलतिरै भन्छन् नि अहिले मान्छेले।
अब त जेल जानै पर्यो नि, अब त छानबिन आयोगले 10 वर्ष तोकिनी, अब त्यो अदालतले टुङ्गो गर्ला। आज सायद उहाँलाई बयानमा कैदीको रूपमा लग्या होलान्, लगे भन्ने सुन्दैछु मैले।
अदालतमा उपस्थित गराइयो आज भर्चुअल मार्फत भनेको छ।
होइन, त्यो जे भए पनि उहाँ एक किसिमले एरेस्ट हुनुभयो होइन, एरेस्ट हुनुभयो, अहिले पुलिसको निगरानीमा हुनुहुन्छ, भेट्न कसैलाई दिँदैन।
हो,
अब उहाँको केस त अब पुलिसले 25 दिन 30 दिन कति राखेर, म्याक्सिमम् त्यति राखेर अदालतमा बुझाउँछ। अब अदालतसँग प्रमाण जुटेपछि यो निर्दोष हो भन्न अदालतले सक्दैन। प्रमाण पनि जुटेको छ, कारवाही पनि गर्दैन भने त भर्खर भर्खरै अदालतहरू जलेका उदाहरणहरू पनि हामीसँग छन् नि त। त्यसकारण अब हुने निसाफहरू कसैलाई राजनीतिक पूर्वाग्रह नराखिकन सफा निसाफ दिनुपर्छ भन्ने मान्यता अब नेपाली जनताले पनि बुझे, विश्व जगतले पनि बुझ्यो। त्यो भएको हुनाले अब उहाँको बाँकी जीवन, किनभने मैले बुझेको दोषी नम्बर 1 मै उहाँ पर्नुहुन्छ, किनभने मुलुकको सबभन्दा ठुलो ठाउँमा हुनुहुन्थ्यो। 10 वर्ष चाहिँ मिनिमम उहाँले जेल बस्नुपर्छ।
जेल सजाय होला डाक्टर साहब,
हुन्छ।
यसमा दुई मत छैन त्यसो भए।
उहाँ लगायत सबै
सबैलाई
इन्भल्भ हुने सबै।
जस्तो अब यो
त्यतिखेरको गृहमन्त्री पर्ने भए खापुङजी पर्नु हुनुभयो। खापुङजीले त्योले आफूभन्दा मुनिका निकायहरूलाई, सिडिओ साहबहरूले मुनिका निकायहरूलाई अर्डर भनेको कानुन अनुसार मैले सुनेको घोडा एकदमै इमर्जेन्सी पऱ्यो, आक्रमण भयो, हुल इज्जत जोगाउनु पर्यो, सम्पत्ति जोगाउनु पर्यो भने घोडाभन्दा मुनि मात्रै गोली हान्ने अर्डर पाउन हुन्छ अरे क्या। त्यहाँ त घोडाभन्दा मुनि होइन, ताकी ताकी टाउकामा र छातीमा गोली हान्यो र गिदी छरियो। अनि त्यही दिन सञ्चार जगतले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सोद्धाखेरि मलाई थाहा छैन यस्तो कुरा भन्नुभयो। पछि कार्की छानबिन आयोग बन्यो, आयोगले बयानका लागि बोलाउँदा म जान्न, म दिन्न बयान भन्नुभयो।
ओहो, म किन जाने?
म किन जाने, म किन दिने बयान भन्नुभयो। अनि
सत्ता र शक्तिको उन्माद कतिसम्म हुँदो रहेछ डाक्टर साहब?
हो त्यसकारण जब पापको घडा भरिन्छ, फुट्छ, रावण पनि अहङ्कारले सकिएको थियो, उहाँ पनि अहङ्कारले उहाँ पनि सकिनुभयो, एमाले पनि सक्नुभयो।
जस्तो डाक्टर साहब यही पक्राउको विषयलाई लिएर जस्तो 24 घन्टा नपुग्दै एउटा हाई प्रोफाइलको पूर्व प्रधानमन्त्री वा गृहमन्त्री सत्तासीन, तत्कालीन सत्तासीनलाई जसरी क्र्याप झ्याप पारियो, बिहान उज्यालो नहुँदै हैन, जुन किसिमले जुन एक्सनका साथ नवनियुक्त गृहमन्त्री वा सरकार अगाडि बढ्यो, यसलाई तीन ढङ्गबाट अहिले विश्लेषण भइराखेको छ।
हजुर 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 हजुर
एक थरीले भनेका छन् यो न्यायको सुरुवात, एक थरीले भनेका छन् ओली वा लेखकहरूको कुकर्मको फल, र अर्को थरीले अथवा उनीहरूका निकटकाले भनिरहेका छन् यो त प्रतिशोध हो।
हजुर हजुर, पहिलो दुईटा ठिक छ, त्यो पछिल्लो झोलेहरूको त म कुरा सुन्दिनँ, किनभने प्रमाण नपुगेको रवि लामिछानेको विरुद्धमा यसरी तपाईँहरूले राजनीतिक प्रतिशोध लिनुभयो भनेर एक शब्द चुइक्क नबोल्ने झोलेहरूले अहिले आएर राजनीतिक प्रतिशोध भन्ने, तपाईँको अध्यक्षले स्कुलमा पढ्ने जिन्जी भाइ बहिनीका टाउकामा गोली हान्दाखेरि तपाईँहरूले विद्रोह गर्न सक्नु पर्थ्यो, अध्यक्षले राजीनामा देऊ भन्न सक्नु पर्थ्यो, सक्नुभयो?
अब यसलाई कसरी लिन सकिन्छ? सकेनन्।
सक्नु भएन। 32 अरब रुपियाँ कम्बोडियामा छ भनेर दुर्गा प्रसाईले कागज देखाउँदाखेरि खोजी नीति गरौँ भन्न सक्नुभयो?
भनेपछि यो प्रतिशोध होइन डाक्टर साहब।
नो प्रतिशोध। यो कारबाही भएन भने चाहिँ सरकार
दोषी हुन्छ त्यसपछि?
दोषी 2/3 भए पनि 100 दिन कट्न पाउँदैन। के कुरा गर्नुभएको?
ओलीहरूलाई पक्राउ गरेन, के अरे कारबाही गरेन भने।
कारबाही गरेन, अर्काका छोराछोरी मार्ने, गिदी छर्ने मान्छेहरू छानबिन आयोगले यदि दोषी देखाएर प्रमाणित गरिदिएको छ भने कारबाही गरेन भने
तर हिजो रवि लामिछाने पक्रिँदा चाहिँ प्रतिशोध भयो भन्नेहरू होइन, अहिले ओली पक्रिँदा चाहिँ ठिक भयो भन्दैछन्।
हजुर
अहिले ओली पक्रिँदा प्रतिशोध भयो भन्नेहरू हिजो रवि पक्रिँदा चाहिँ त्यो होइन भन्थे। यो त नेपाली राजनीतिको समस्या भएन र आफ्नालाई पक्रिँदा चाहिँ प्रतिशोध भन्ने।
होइन, नेपाली होइन होइन, यस्तो यस्तो प्रमाण जुटाउन त रवि लामिछानेलाई लगेर हाल, हामीले नहाल त भनेकै छैन नि।
अनि ओलीको चाहिँ प्रमाण, ओलीको चाहिँ प्रमाण भेटाएको हो डाक्टर।
अनि प्रमाण छैन भने त के गर्नै पाइएन नि। छानबिन आयोगले उहाँ सफा हुनुहुन्छ, उहाँको केही छैन भनेको छ भने त ससम्मान मलाई पुर्याइदिनुपर्छ। उहाँ गिरिबन्धुको खोल्न मिलो, गिरिबन्धुको पट्टिबाट जाक्न त जहिले पनि मिलिहाल्छ।
हो,
महाकाली सन्धिमै घात गर्यो भनेर जाके पनि हुन्छ, धेरै छन् के सबै ठाउँमा दोषी त छन् नि, उनले गरे के हो र?
दोषी छन् त्यहाँ पनि ओली।
पहिला त मुलुक महाकाली सन्धि गरेर राष्ट्रद्रोह गरे, द्रोही हुन् हो।
ओलीले।
गिरिबन्धु टी स्टेटमा प्लटिङ गरेर जग्गा बोत्ने एउटा मल्होत्रा कि के भन्ने थर गरेको मान्छेलाई प्लटिङ गरेर बिक्री गरिसकेको कानुनसम्म संशोधन गरिसकेका थिए। धन्न कोर्टले बचाइदिएको हुनाले जग्गा छ। त्यो जग्गा 370 रोपनी जग्गा लिने, प्लटिङ गर्ने, मल्होत्राजी कि को एउटा के एउटा तस्करसँग यो खाने, अनि मेचीको बगरमा कम्पेन्सेसन दिने। अनि उहाँको भागमा मैले सुनेको, तपाईँहरूले जस्टिफाई गर्नुहोस् अथवा खोज्नुहोस्, केपी ओलीको भागमा चाहिँ 1 अरब र 25 बिघा जग्गा चाहिँ त्यसबाट प्लटिङ गरेर बनेका घरहरू चाहिँ उहाँको भागमा। सानो खेल छैन यहाँ।
भनेको ओली भित्र जानै पर्ने मान्छे हुन् तपाईँको दृष्टिकोणबाट।
अब भित्र जानु नपर्ने भएको भए 12 घन्टामा कुन हिम्मतले लान्थे र?
प्रतिशोध भयो अरे नि त, एमाले सडकमा आइसक्यो, देशभर आगो बालिदिन्छु भनिसक्यो एमाले,
होइन, उहाँहरूलाई अरू आउँछ के र? आगो बाल्दा भयो नि त देशै हो, उहाँले भन्नुभएको थियो हो।
देश थप्प पारिदिन्छु भनिसक्यो।
होइन होइन, यो देश उहाँकै हातमा त चाहिँ ठप्प पारिहाल्नुहुन्छ नि। यो 2/3 मेजोरिटी पनि अब ती मतदाताहरूलाई पनि ठप्प पारिदिनुहुन्छ, मुख सिलाइदिनुहुन्छ।
अनि यो सरकारलाई त हामी के अरे 30 दिन पनि टिक्न दिँदैनौँ भनिसक्यो। यदि कि त तत्काल रिहा गर्नुपर्छ केपी ओलीलाई, होइन भने हामी देश थप्प पार्छौँ, फेरि त्यसरी नै अदालत जलाउँछौँ, के के अरे सिंहदरबार जलाउँछौँ, हामीलाई पनि कारवाही गर्नु भनिसक्यो।
हजुर हजुर हुन्छ, हस् हजुर, हजुरहरूलाई त्यो फ्रिडम छ, शुभकामना।
शुभकामना एमालेलाई।
ल तपाईँहरूले देश जलाउनु त सुरु गरिहाल्नु भने हिजो त टायर बालिहाल्नुभयो, ढुङ्गा हानिहाल्नुभयो, गाडी फोरिहाल्नुभयो, सुरु भयो।
हो, सुरु भइसक्यो।
र अब मलाई के लाग्न थाल्यो भने मिन्जी, त्यो 23-24 गतेका घटनामा तिनै गुन्डाहरू पो थिए कि भन्ने पनि मलाई लाग्न थाल्यो है। अब त्यहाँ को को छन् अब पसेका, आशंका गर्ने त ठाउँ रह्यो नि, किन देशमा आगो लाउँछु भनिहाल्नुभयो र सुरुवात पनि गर्नुभयो।
आशंका गर्नुपर्ने ठाउँ रह्यो हिजोका गतिविधि हेर्दा होइन। ओहो,
टायर बालेर पेट्रोल बोकेको देखियो, उहाँहरूलाई आइडिया रहेछ। अनि ढुङ्गा गाडी हानेको पनि देखियो, घरको सिसा फोरेको पनि देखियो, अनि लछार पछार कुटाकुट गरेको देखियो।
अनि यसले देश त फेरि गिरोहतिर जाने भयो नि डाक्टर साहब, यो चिन्ताको विषय हो नि।
होइन होइन, सुन्नु सुन्नु, म तपाईँ होइन होइन, म तपाईँलाई कुरो बुझाइहाल्छु। भनेपछि कतै 23 र 24 गतेको घटनामा उहाँहरूका मसल्सहरू युज भएका थिए कि, त्यहाँभित्र चाहिँ त्यसै गरी पालेर यो खाना पल्केकाहरू थिए कि, शङ्का गर्ने ठाउँ उब्जियो। त्यसकारण तपाईँहरू देश बाल्दै गर्नुहोस्, हामी पानी पारेर त्यो आगोलाई भुसको त्यसलाई निभाइदिन्छौँ। गाउँघरतिर जानुभयो भने नेपाली जनताले तपाईँहरूलाई बाँसका भाँटाले तपाईँहरूका ढाड सेक्सन हेर्दै जानु।
ढाड सेक्सन भने
ढाड सेक्सन 1-2 दिन 2-4 दिन पखाउनु हुन केसम्म गर्दा रहेछन्। भ्रष्टाचारीलाई, अत्याचारीलाई, बलात्कारीलाई निर्मला पन्तको कुरो उठिसकेको छ, फाइल उठो, प्रमाण जुटिसकेको छ, पक्रेर जेलमा हाल्दाखेरि तपाईँहरूले देशमा आगो बाल्नुभयो भने, भ्रष्टाचारी पक्रिँदाखेरि देशमा आगो बाल्नुभयो भने तपाईँहरूको वीरता होइन मुलुक, हेर्दै जानु।
जस्तो डाक्टर साहब, अब देश त जुन किसिमका गतिविधि एमाले हिजो दोहोऱ्यायो फेरि होइन, एक किसिमले देश शान्ति प्रक्रियामा अगाडि बढिसकेको परिस्थितिमा शान्ति सुव्यवस्था कायम भइसकेर नयाँ सरकार बनेर सरकारले सुरुवातीमा एउटा राम्रो सुरुवात गरिसक्दा अथवा हिजोको 100वटा शासकीय स्वरूपका जुन काम हेर्ने हो भने पनि होइन, एउटा प्रशंसा गर्न लायक काम सरकारले गरिरहँदा, तर एमाले जुन ताण्डव सडकमा मचाइराखेको छ यसले फेरि एमाले त्यसलाई गृहयुद्धतिर धकेल्ने र सत्ता कब्जा गर्न खोजिराखेको छ।
हजुर हजुर, कति राम्रा कुरा छन्। हजुर, त्यो गृहयुद्धमा मुलुक जाँदैन, किनभने बागमतीमा धेरै पानी बगिसक्यो। अब हिजो यसो हेरेको यो मुलुकको 85% भूभाग कब्जा गरेको सुप्रिम कमान्डर भन्ने बाबुराम भट्ट के अरे प्रचण्डजी र बादलजीको यसो हेरेको हाँसाका बिचमा बकुल्लो जस्तो त्यो के बुढा बाघहरू यसो त्यो हेर्दाखेरि पनि बिजोग जस्तो देखियो।
बिजोग होइन।
जोसँग जनमुक्ति सेना थियो, जनअदालत थियो, सबै कुरा थियो, मुलुकको 85% भूभाग कब्जा गरेका थिए। दाँत फुक्लेका बाघ जस्ता यसो त्यो हेर्दाखेरि पनि लाजको पसारो जस्तो भएको छ भने तपाईँहरूले कुन चाहिँ कसलाई चाहिँ लिएर देश कब्जा गर्ने हो त्यो मलाई भन्नु न त। तपाईँहरू चुनावमा त हार्नुभयो त, कि हार स्वीकार गरेका छैन? विशेष गरी केपी शर्मा ओलीज्यू, तपाईँले त एक डाडो पानीमा डुबेर मर्नुपर्ने हो। आफ्नो क्षेत्रमा तपाईँले गुइठा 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 बाल्ने होला। ठुटे सिंह भन्ने मान्छेले 50,000 मतले हराइदिएछ, कति लाज भयो होला। त्यसकारण त्यो लाजको पसारो
जस डाक्टर साहब, तपाईँले चाहिँ भन्नुभएको थियो भारी मतान्तरले बालेन शाह जितेर आउनुहुन्छ झापाबाट।
मैले 30,000सम्मको फरक पर्छ भनेर ग्यारेन्टी नै गरेको, किनभने म बुझ्थेँ क्या त्यहाँको साइकोलोजी, म त्यतैको मान्छे हो, अलिअलि राजनीति पनि बुझेकै मान्छे हो।
जस डाक्टर साहब, अब जसरी यो प्रतिवेदन कार्यान्वयन गर्ने सवाल त सरकारको मातहतको विषय भयो, उसले जुन दिन पनि कार्यान्वयन गर्न सक्छ होइन, तर यो प्रतिवेदन जसरी सार्वजनिक भयो, तत्कालीन सरकार अथवा सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ सार्वजनिक गर्न आनाकानी गरिराखेको थियो, उहाँले गर्न सक्नु भएको थिएन, एउटा मिडिया मार्फत सार्वजनिक भयो।
सक्छ। हजुर
किशोर श्रेष्ठ जो जनआस्थाको हुनुहुन्छ सम्पादक, उहाँले सार्वजनिक गरिदिनु भयो। त्योभन्दा पछाडि त्यो प्रतिवेदन सार्वजनिक भइसके पछाडि यो प्रतिवेदन नै एकतर्फी छ, 23 गतिको मात्रै कुरा गरिएको छ, जहाँ 24 गते देश जलेको छ होइन, त्यो कुरा छैन त्यहाँभित्र।
हजुर,
सम्भवतः सरकारलाई नै जिम्मा दिएको छ, त्यो प्रतिवेदनमा नै उल्लेख गरिएको, एकतर्फी भयो अरे।
होइन यस्तो गरौँ म तपाईँ होइन, म सर्वप्रथम त त्यो 23 गतेको घटना घटेकै दिन सम्बन्धित प्रधानमन्त्रीले जवाबदेहिता लिँदै यो जघन्य घटना घटो, छानबिन गर्छु, दोषीलाई कारबाही गर्छु, छोराछोरीलाई मार्न पाइँदैन भन्नु पर्थ्यो। तर उहाँमा त्यो नेचर छैन। उहाँले चाहिँ एकचोटि स्वीकार गरिसकेपछि पल्किन्छ अरे क्या। चैत 15 गते तिनकुनेको घटनामा एकजना पत्रकार,
रक्त परेको बाघ भन्छन् त्यस्तै, रक्त परेको बाघ भन्छ नि गाउँघरले।
हजुर, रक्त परेको बाघ, अनि त्यस्तै तिनकुनेमा एकजना पत्रकार र एकजना युवा जो बिच बाटोमा छन्, खाली हात छन्, केही छैन, हिँड्या मात्रै छन्। पत्रकारलाई त घरभित्र जिउँदै जलाइएको छ र त्यो युवालाई पनि त्यसरी मारिएको छ, होइन? र 800 round dead expire tear gas हानिएको छ घरको छानाबाट यता यता पहिल्यैदेखि राखेर। अनि उहाँहरूलाई के लागेको थियो भने यसरी दमन गर्दा भइहाल्छ, मान्छे मार्दा भइहाल्दो रहेछ, टियर ग्यास हान्दा आन्दोलन दबिहाल्दो रहेछ, हामीलाई कसले छुने। त्यो आयोगमा म पनि थिएँ र सरकार दोषी छ भनेर बुझाएको प्रतिवेदन अनुसार केही भएन। अनि उहाँहरूलाई के लाग्यो भने यस्ता आगसाग बन्दै गर्छन्, यस्तालाई गन्दै नगन्ने भन्ने मानसिकतामा हुनुहुन्थ्यो। अनि यो जुन अहिले कार्की आयोग बन्यो अथवा छानबिन आयोग बन्यो, यो आयोगले बन्नुभन्दा अगाडि नै सुशीला म्याडमले झ्याप कराप झ्याप पारेर त्यो गोली हान्नेलाई पक्रिनुपर्छ भनेर हामीलाई चिन्ता थियो, औडा थियो, रिसायौँ, गाली पनि गऱ्यौँ ल। तर उहाँ चाहिँ एउटा पूर्व प्रधान न्यायाधीश पनि भएको, अनुभवी भएको हुनाले जुक्ति मिलाएर इलेक्सन गराउनु भयो। केसम्म भनेर छ भने तपाईँ नि हो प्रधानमन्त्री, भाग लिनु न चुनावमा भनेर केपीलाई फकाएको रहेछ। हो, मै हुने रहेछु प्रधानमन्त्री भन्ने उहाँलाई पऱ्यो, भाग लिइहाल्नुभयो। भाग लिएपछि चित खानुभयो 50,000को।
भित्र आगो बलो। अब प्रधानमन्त्री पनि भइएन, प्रधानमन्त्री बिना त उहाँहरू कुर्सी बिना त बाँच्नै नसक्ने। देउपा ओली प्रचण्डजीहरूले त बाँडाफाँड गरेर खाने त हो नि, मुलुक लुट्ने त हो। त्यसपछि उहाँले 23 गतेको म जिम्मा पनि लिन्न, बयान पनि दिन्न, मलाई थाहा भएन क्या अब कार्की आयोग भन्नुभयो। पछि गएर आयोगले घरैमा गएर हजुर यति चाहिँ भनिदिनु पऱ्यो भनेर नेउरा गर्दा बोल्नुसम्म भयो होला। अब के चाहिँ रिपोर्ट हेरेको छैन, तर त्यो आयोगमा उहाँलाई दोषी करार, दोषी किटान गरिएको छ सप्रमाण, र उहाँलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त्यहाँ छ। त्यो नभएको भए कारवाही हुने थिएन, नम्बर 1। नम्बर 2, अहिलेको सरकारबाट अब सुदन गुरुङ गृहमन्त्री हुनुभयो होइन, के सुदन गुरुङ छ, अब अरू अरू अलिक अरू अरूको पनि नाम थियो, तिनीहरू अलिक अलिक मेच्योर मेच्योर दरा दरा मान्छेलाई ल्याउनु पर्ने। अब सुदन गुरुङले के हो कसो भनेको सबैभन्दा राम्रो नेपालको इतिहासमा एक दिनमा प्रमाणित गरिदिए सुदन गुरुङले।
गृहमन्त्री
सुदन गुरुङ नेपालको इतिहासमा यस्तो गृहमन्त्री जन्मेकै थिएन, न भूतो न भविष्यति। ल,
इतिहासकै पहिलो
इतिहासकै पहिलो
हाई प्रोफाइललाई क्र्याप झ्याप पार्दै है।
हाई प्रोफाइललाई प्रधानमन्त्रीलाई क्र्याप झ्याप पार्न सकेको र दनादन गइरहेछन् मान्छे।
इतिहासकै सफल गृहमन्त्री भन्ने त्यसो भए सुदन गुरुङलाई अब।
2 दिनमै सफल। अझै हेर्दै जाउँ न, बिग्रिन, अरू बिग्रे जस्तो ऊ पनि त बिग्रिन सक्छन्, भोलि घुस खान सक्छन्, भोलि कमिसन मार्न सक्छन्, भोलि काला बजारियासँग साँठगाँठ गर्न सक्छन्, सरकारी जग्गा मिच्न सक्छन्, जनतालाई दुःख दिन सक्छन्।
हो हो। जस्तो डाक्टर साहब अब जस्तो हो
हेर्दै जाउँ न, जसरी अरूले दिए त्यो गरेनन् भने वर्ल्ड रेकर्ड उनको पनि बन्यो, किनभने वर्ल्डको सबै मिडियाले कभर गरेको छ अहिले।
जस्तो जुन एक्सनका साथ गृह मन्त्रालय अगाडि बढिरहेको छ, 4 जना सम्भवतः पक्राउ परिसके।
हजुर,
आज महेश बस्नेतमाथि पनि लगभग महेश बस्नेत पनि गइसक्नु भयो उहाँ।
त्यो शोभा पाठक एउटाले ए उजुरी पर पनि हालिदिइहाल्छन्, सक्यो।
हो, उहाँले पक्राउ गर्न माग गर्दै सरकारी वकिल कार्यालय गएर अहिले भर्खरै शोभा पाठक त्यहाँ हुनुहुन्छ।
हजुर,
अब केही समयपछि के अरे महेश बस्नेत पक्राउ परेछन् भने पनि अचम्म नमान्नु भन्ने खबरहरू सार्वजनिक भइरहेका छन् होइन। पक्राउ गर्न सक्ला महेश बस्नेतलाई?
कस्तो कुरा गर्नुहुन्छ।
महेश बस्नेत जतिको
महेश बस्नेतको बुवा भनेर मान्नुहुन्थ्यो केपी ओलीलाई, बुवा नै पकडा परिसकेपछि उनीहरू त सुदन गुरुङका अगाडि त फुसुन्डा भए।
छोराको त
त्यहाँ हिजो अलिअलि मान्छे उफारे यसो मसल्स देखाउँदै थिए टायर बालेर। सुदन गुरुङ भनेको अहिलेको वर्ल्डको सेलिब्रिटी भइसक्यो 2 दिनमा। इन्डियाका सबै च्यानलले सुदन गुरुङ यस्तो भनेर भनिसक्यो। यस्तो यङ मान्छे मैले पनि सुरुमा त कहाँ पत्याएको थिएन, मलाई अब पक्निँदैन डह्रोमा
उनी आकस्मिक ढङ्गले गृहमन्त्री पनि बने एक किसिमले भन्ने हो।
होइन रहेछ। त्यो पार्टीभित्र कसको कति क्षमता छ, कसले गर्न सक्छ भन्ने कुरो उनीहरूले पुरै प्लान गरेका छन्। के अनि कोही कोही भ्रष्टाचारी चाहिँ भागि नै सके चोर बाटोबाट पकडा परिने भयो भनेर, सायद आरजु देउपा र देउपाजीहरूलाई त रेड कर्नर नोटिस जारी गरेर इन्टरपोल लगाएरै तान्नुपर्छ, उहाँहरू आउनुहुन्न।
प्री प्लान
अनि अब भएका यहाँबाट भाग्न पाउँदैनन्, पकडा पर्छन्, कानुन अनुसार उनीहरूले सजाय भोग्नुपर्छ। त्यति गर्यो भने सरकार ठिक हो, खुट्टा कमायो भने सरकारलाई कचक्कै पार्छन् सबै दल मिलेर।
भनेको अब आरजु राणाहरू पनि समातिनेवाला छन्।
आरजु म्याडम त आरजु र मन्जु म्याडम यिनीहरू भुटानी नक्कली शरणार्थीमा उम्किन पाउँदैनन्।
आरजु मन्जु खाँड
आरजु मन्जु खाँडहरू यस्ता खाँडहरू सबै जान्छन् भित्र।
सहकारी ठक्का पनि होइन, धनराज गुरुङहरू, माया राईहरू, ऋषिकेश पोखरेलका श्रीमतीहरू।
सहकारी ठक्का पनि सबै हो सहकारी, हजुर अरू सबै सहकारी ठग सबभन्दा धेरै एमालेमा छन्। सहकारी ठग भनेकै भ्रष्टाचारी भनेकै एमाले हो, त्यसका धेरै पर्छन्, त्यसपछि काङ्ग्रेसका पर्छन्, त्यसपछि माओवादीका पनि होलान्। राप्रपामा सम्म सहकारी ठग रहेछ।
बेइज्जत भएन यो त,
बेइज्जत भएर त छोडेको नि पार्टी मैले छोडिदिएँ मैले।
छोडिसक्नुभयो तपाईँ?
मलाई त राम्रो गर्ला भ्रष्टाचारी छैन होला भने महासचिवै म भ्रष्टाचारी। अर्को कुरो राजाले के भनेको थियो फागुन 6 गतेतिर भने सबै दल मिलेर सर्वपक्षीय सहमतिका आधारमा स्थायी रूपबाट मुलुकमा शान्ति आउने गरेर स्थिरता आउने गरेर इलेक्सन गराउनु राम्रो भनेर सजेसन दिएको थियो। ल पार्टीले त मानेनन् मानेनन्, राप्रपाले त्यो चुनाव किन बहिष्कार गरेन? गम्भीर असहमति थियो। र यो पार्टीबाट, यो पार्टी भनेको चाहिँ केपी भक्त हो, राजभक्त होइन भन्ने मलाई लाग्यो, छोडिदिएँ।
चुनावको बेला केपी ओलीसँग साँठगाँठ गर्ने, चुनाव जित्ने, अरू बेला चाहिँ राजा राजा भन्ने, त्यही भएर तपाईँलाई मन परेन।
ओ राजा राजा भन्ने मलाई। अनि यो मैले सबै कुरो बुझेपछि यहाँ बस्नु भनेको पाप हुने रहेछ, राष्ट्रमा घात हुने रहेछ भनेर मैले त छोडिदिएँ। अहिले स्वतन्त्र छु, मजाले बोल्न पाएको छु।
भोट चाहिँ घन्टीमा हाल्नु भएन यो बेला।
भोट त घन्टीमा ठोकियो बजाएर। मैले त म भन्दा म त के र मेरो घरको श्रीमती
अनि तपाईँ राजा चाहियो भन्नुहुन्थ्यो, अनि भोट चाहिँ घन्टीमा हाल्नुभयो, अनि
राजा ल्याउने नै घन्टीले हो नि त।
ल्याउँछ भने, अनि सङ्घीयता चाहिन्छ, गणतन्त्र चाहिन्छ भन्छन्,
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? होइन, यो सबै कुरो संविधान संशोधन गर्ने स्थितिमा पुगे नि त, अब गर्छन् नि, हेर्दै जानु न तपाईँ।
त्यसो भए बालेनले राजा ल्याउँछन्?
गएको छैन राजाको शासन भन्ने ऱ्यापरले कसरी ल्याउँदैनन्? रारामा गएर कालो कालो कोट लगाएर चस्मा लगाएर राजा महेन्द्रलाई मन परेको रारा भन्ने मान्छे हुन्। राजा महेन्द्रका पालामा खुलाका राजा
त्यो त गएको के अरे, त्यो त राजाको शासन गएको छैन भनेको त राजाको शासन ठिक थिएन भने हो नि त।
सुन्नु न, त्यसलाई जसरी अर्थ्याए पनि भयो, आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार अर्थ्याउने हो। त्यसपछि राजा महेन्द्रका पालामा बन्द भएका कल कारखाना सुचारू हुँदैछन्,
तर उहाँको शैली चाहिँ महेन्द्रको देखियो होइन, सबै पहिरनदेखि लिएर सबै कुरा।
त्यो त देखिन्छ नि। उनको बुवा नै राजा रोयल फ्यामिलीसँग क्लोजनेस छ, उहाँको हिमानी सरकारसँग पनि एउटा फ्रेन्डसिप छ, अनि उहाँको भित्र राष्ट्रियता छ, मुलुक धर्मको मुलुक भने मुलुकको धर्म परम्परा र संस्कृति बचाउँ भन्ने छ र त बोल्नुभन्दा अगाडि जानकी माताको मन्दिरमा गएर ढोगेर मैथिली वेशभूषा लगाएर मैथिलीमा भाषण गरेको
जस्तो अस्ति उहाँको शपथ ग्रहण पनि पृथक ढङ्गको भयो।
हो, यही खोजेको।
सनातन हिन्दू परम्परा अनुसार उहाँले शपथ ग्रहण गर्नुभयो होइन।
कस्तो राम्रो उहाँले हेर्नु, एकातिर बटुकहरू राख्नुभयो, एकातिर चाहिँ त्यो बुद्धिस्ट बुद्ध धर्मावलम्बीहरू राख्नुभयो।
यसले के सङ्केत गरे हो भन्नुहोस् त डाक्टर साहब?
नेपालमा नेपाल वैदिक सनातन
अब हिन्दू राज्य चाहिन्छ भने बालेनले त्यसमार्फत सङ्केत।
वैदिक का सुन्नु, वैदिक कालदेखि हामी सबैभन्दा रिच भनेको हाम्रो सनातनमा हो। सनातन बचाउँ, किनभने देश भनेको ढुङ्गा माटो मात्रै होइन, मैले पहिला पनि भने, त्यसभित्रको धर्म कला धर्म परम्परा र संस्कृति हो। संस्कृति जोगाउन खोज्यो, त्यो मान्छे राष्ट्रभक्त भयो। राष्ट्रभक्त हुनको लागि तपाईँ आफै तुलना गर्नु न, रामचन्द्र पौडेल राष्ट्रपति भएको राम्रो कि राजा ज्ञानेन्द्र सिंहासन नारायण हिटीमा बसेर टक्क मुलुकको मणि जस्तो भएर सबैलाई जोडेको राम्रो?
अनि जनताले भोटै हाल्दैनन् भने क्या राजाको पक्षमा, समस्या त्यो भयो कि डाक्टर साहब?
त्यो व्यक्ति विशेषलाई नहालेको हो।
2 लाख भोट पनि आउँदैन देशभर, अनि राजा कसरी आउँछ त?
अनि तपाईँ राजा भन्ने ओलीसँग साँठगाँठ गर्ने तपाईँलाई किन हाल्छन् भोट? तपाईँ आफ्नो एजेन्डामा बस्नुहोस् न, अनि हाल्छन् भोट। तपाईँ हजुर
राप्रपाका कारण नहालेको हो, राप्रपाका कारण नहालेको हो, राजेन्द्र लिङ्देनका कारण।
होइन होइन, उहाँहरूको पहिला कमल थापाजीले पनि गाई भन्नुभएको थियो, हामीले भोट हाल्यौँ। सबभन्दा घातक मान्छे अहिले बोल्दैछु, यहाँबाट राजाको संस्थाको कुरा ल्याउने, देशभरि राष्ट्रियताका कुरा ल्याउने, छ्याप छ्यापी गाईमा भोट हाल्यौँ, माथि गएर गणतन्त्रमा सही गर्ने धस्काउने अपराधी मध्येको एउटा ऊ पनि हो कमल थापा।
कमल थापा अनि राजेन्द्र लिङ्देन
राजेन्द्र लिङ्गदेन चाहिँ होइन, यसो राजेन्द्र लिङ्गदेन चाहिँ राजा देखाउने, त्यो देखाएपछि मत जितिहालिन्छ,
ओलीसँग साँठगाँठ गर्ने, चुनाव जित्ने होइन। चुनावका बेला कम्युनिस्ट भइदिने,
अनि चुनावको बेला चाहिँ ठ्याप्प केपी ओली बुबा भन्दै गए जानुभयो कि के हो?
कम्युनिस्ट
राजेन्द्र लिङ्गदेनजी तपाईँले
अस्ति त साथ पाएनन् क्या हो, हारे होइन राकेश भाइ।
होइन होइन, योचोटि त उसले मात्रै होइन, धेरैले गगन थापाले साथ नपाएका ठाउँमा अब राजेन्द्र लिङ्गदेनको के कुरा गर्नुहुन्छ तपाईँ?
गगन थापासम्मलाई हराइदियो होइन, रेणु दाहालसम्मलाई।
गगन थापा जस्तो मान्छे काङ्ग्रेसको
केही मान्छेहरू हार्दा तपाईँलाई दुःख लागेको छैन डाक्टर साहब?
को हार्दा,
यति बेला धेरै मान्छे राम्रा मान्छे हारे भन्छन् मान्छेले।
ती मान्छे किनारा लागेका दिन मात्रै सुविस्ताले सुते।
गगन थापा हार्दा पनि खुसी हुनुभयो तपाईँ?
अनि एमसिसीका मतियार हुन्, बिपी कुलमान घिसिङ चित्त दुखेको छ है, कुलमान घिसिङ हार्दा चाहिँ होइन त बिपी कोइरालाको त्यो काण्ड भन्नु पर्यो नि, डाक्टर रौनियार किन मरे?
कुलमान घिसिङ हार्दा पनि हो, अनि गगन थापा हार्दा चित्त दुखेन तपाईँलाई? के के भन्नुहोस् त गगन थापाको कमजोरी ठ्याक्कमा?
अब फेरि त्यही कुरा कति दोहोऱ्याउनु, त्यही 10 करोड रुपियाँ यसो बुझाएको रहेछ उहाँलाई, अनि घर जाकट राखेको, अनि पछि रेड ह्यान्ड पकडा पर्नुभयो भिसी रौनियार, हार्ट एट्याक हुनुभयो जानुभयो, त्यही पाप लाग्यो। अरू थुप्रै काण्ड छन् भन्दिनँ।
भनेपछि अब राज संस्था फर्किन्छ त्यसो भए डाक्टर साहब?
फर्किनु राम्रो, बुद्धि हुनेले फर्काउँछन्, आफ्नो अभिभावक राख्छन्, मजाले राज्य गर्छन्। हामीले अटोक्रेटिक राजा खोजेको होइन, बेलायतको महारानीको जस्तो इज्जत खोजेको। संसारमा 45 राष्ट्रमा राजा छन्, राजाको सम्मान खोजेको, इज्जत खोजेको, युनिटी खोजेको, सबैलाई जोड्ने।
पार्टीको झोले मात्रै भएर मुलुकमा द्रोह गर्छ भने मानिँदैन। रामचन्द्र हजुर
तपाईँ एउटा प्रोफेसर डाक्टर साहब, तपाईँलाई पर्सनल प्रश्न क्या होइन, तपाईँ एउटा प्रोफेसर आफैमा बुझ्ने हुनुहुन्छ होइन, तर तपाईँको समयअनुसार विचार फेरिन्छ, अवस्था अनुसार, भिड अनुसार।
भन्नु न। हजुर फेरिन्छ नि, अवस्था अनुसार फेरिन्छ नि, हो नि। म जडसूत्रवादी होइन। मलाई 26-27 सालतिर होइन
कहिले एमाले भइदिने, कहिले राजावादी भइदिने, रासोपा आयो भने रासोपा भइदिने।
हो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। सबै भ्युवर्सलाई मेरो एन्सर, तपाईँहरू पनि त्यस्तै भइदिनुहोस्।
दही चिउडी भन्ला नि तपाईँलाई। अनि
होइन होइन, झोलेले भन्छ, सुन्नु तपाईँलाई कुरो बुझाइदिन्छु। जुन बेला म बालकै थिएँ 7-8 क्लास, होइन होइन, मलाई केही चाहिएकै छैन, किन चल्नु?
जता हावा चल्यो त्यतै भयो नि त तपाईँको त। कहिले राजा चाहियो भन्ने, अनि कहिले
सुन्नु, तपाईँलाई म कुरो बुझाइदिन्छु।
कुनै बेला कम्युनिस्ट भन्नुहुन्थ्यो अरे, एमालेको साथी भन्दै हुनुहुन्छ,
तपाईँलाई म राम्रोसँग कुरो बुझाउँछु, तपाईँले जस्ताको तस्तै राख्नु है।
अहिले रवि भन्दै हुनुहुन्छ फेरि रासोपा।
होइन सुन्नु न, तपाईँलाई म राम्रो कुरो बुझाइदिन्छु, एज it is नकाटिकन राख्नु, मिलेसम्म सबैलाई सेयर गरेर नेपाली दाजुभाइमा पुर्याइदिनु।
हो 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 हो
पक्का हो, एक जमानामा झापा विद्रोहमा जोडिएको मान्छे हो।
हो
माले हुँदाखेरि म माले भएको हो। मेरै घरमा खुकुरीको धारमा टेकेर घर मालेलाई, मालेको सेन्टर थियो मेरो घर, बालुवाटारको घर, माले बने। त्यो मालेपछि एमाले बन्यो, एमाले बने। एमाले बनिसकेपछि त्यो पार्टी माले बन्यो, मालेमा गएँ। मेरो व्यक्तिगत स्वार्थ केही छैन, कसैसँग एक रुपियाँ लिएको छैन, बरु लेबी बुझाएको मात्रै छु। समय अनुसार मैले आफूलाई परिवर्तन गर्दा बिग्रियो के, कसैको टाउको दुखो के, जता हावा गयो त्यतै भन्ने के, पछिल्ला दिनमा यिनीहरूबाट पनि भएन भन्ने बुझेपछि म स्वतन्त्र बसेको। तर राजेन्द्र लिङ्गदेनले एउटा उहाँको इन्टरभ्यूहरू हेरेँ, समानताका कुराहरू ल्याउनु भयो, घिमिरेको छोरो मेरो घरमा काम गर्छ भन्नुभयो, के भन्नुभयो, आमाको रगत खाएको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभयो। एउटा जनजातिको छोरोले यति राम्रो कुरा गर्छ भनेपछि मलाई त्यो राम्रो लाग्यो गएँ, नराम्रो लाग्यो छोडिदिएँ। मैले कसैको ऋण खाइदिएछ, मैले कसैको भत्ता खाइदिएछ, त्यहाँ गएर खट्ने हो, लेबी बुझाउने हो। मैले परिवर्तन गरेँ भने तपाईँहरू चाहिँ एउटाको मात्रै किन झोले बोक्नुहुन्छ, झोला बोक्नुहुन्छ? एमाले राष्ट्रद्रोह गरो भने त्यही झोला किन बोक्नुहुन्छ? फेर्नुहोस् न नेतृत्व, फेर्नुहोस् न विचार। जडसूत्रवादी होइन, म परिवर्तनशील मान्छे हो।
समयअनुसार परिवर्तन हुने।
जुन बेला जे ठिक छ त्यसमा लाग्ने, गलत भयो भने गलत भन्न सक्ने हो, भन्या पनि हो, त्यही पार्टीमै बसेर पनि भन्या हो। एमालेमा बसेर राष्ट्रद्रोह भन्ने मान्छे हो म। देश मेचीदेखि महाकालीसम्म हिँडेर बोलेको मान्छे हो म। महाकालीमा द्रोह भयो, डिपिआरसम्म बनेन अहिले भन्न बोल्न सक्ने मान्छे हो। त्यसकारण त्यो पार्टीलाई लात हानेर निक्लेको। अनि तपाईँहरू कहिले यो कहिले ऊ भन्नुहुन्छ।
अब कुनै दिन रासोपा पनि छोड्नुहुन्छ, छोड्यो भने रासोपा
राजसभामा गएको तपाईँसँग के प्रमाण छ? मैले एजेन्डा पो बोकेको छु त, म गएकै छैन। जब म गएकै छैन, अब अहिलेको बेलामा बालेन शाह मन पर्यो मलाई, रविलाई अन्याय भएको कुरो राजनीतिक प्रतिशोध जस्तो लाग्यो त्यही भन्ने, अनि त्यो हावा अनुसार हिँड्नु भन्ने भनेको तपाईँहरू चाहिँ जड सूत्र क्या, कहिल्यै परिवर्तन नहुने। त्यसै कारण नेपालीका टाउकामा दल विशेषले बुट वर्षाएका हुन्। परिवर्तन हुन सिक, बोल्न सिक।
अब डाक्टर साहब अन्तमा एउटा प्रसङ्ग, जसरी यो सरकारले एसपीपी पास गरेर चाहिँ अमेरिकी सेना नेपाल भित्र्याउने गरिकन काम गरिराखेका छ, अथवा त्यसैका लागि बालेन र रविको सरकार बन्यो भन्नेहरू पनि छन्, आरोप लगाउने छ,
यदि त्यसो भयो भने विनाश भयो उहाँहरूको, 2/3 0।
त्यसको चाहिँ विपक्षमा उभिनुहुन्छ नि त।
त्यसको विपक्ष म
एसपीपी पास हुनु हुँदैन त्यसो भए
एमसिसी नै खारिज गर भन्ने मान्छे, उफ्रिने मान्छे म हो।
गर्न सक्छ त भने यो सरकारले एमसिसीको पक्षधर हो।
किन सक्दैन? दुईजना मान्छे भयो भने 2/3 भइगयो।
बालेन शाहले कहिले एमसिसीको विरोध गरेर देख्नु भएको छ? रवि
सपोर्ट पनि गरेको छैन कि उनले पास गरे हो र विरोध गर्छन् उनले, उनीहरू त पासै गरेका छैनन् नि।
उनी पनि यो देशको नागरिक हुन् नि, विरोध त गर्न सक्थ्यो नि त।
होइन होइन,
अब सरकारमा आए अब खारेज गर्न सक्नुहुन्छ कि हुँदैन?
अब हेरौँ न हामी,
धेरैले अपेक्षा गरेका थिए पहिलो मन्त्री परिषदको बैठकबाटै यो निर्णय गरून् भन्ने बालेनले।
2/3 पुगेको छैन नि। त्यति त बुझ्नु न पत्रकारबाट 184 182 मात्रै छ क्या उहाँहरूको, 184 चाहिन्छ 2/3 हुनलाई। त्यति भएको भए आउँथ्यो कि? अब उहाँले मिलाउनु होला नि त। अब कसैले ज्ञानेन्द्र शाहीले साथ दिनु होला अथवा हाम्रो पुन्जीले साथ दिनु होला। हर्क साम्पाङ पनि एमसिसीका धेरै कुरा उठाउँदै हुनुहुन्छ, ल उहाँले साथ दिनु न त एमसिसी खारिज गर्नलाई।
भोइस उठाउनु, हजुर
उहाँले पनि भनिराख्नु भएको छ नि, पहिलो संसद बैठकमै उठाउँछु भनिसक्नु भयो अर्को सम्पाङले त।
उठाउनु भयो भने उहाँको कुरा सुनिनुपर्छ। एसपीपी पास गर्नु भनेको अमेरिकी सेना ल्याउनु हो।
हो,
अमेरिकी सेना यहाँ स्टेसन बन्यो भने तपाईँ हाम्रा टाउका मिसाल आउँछ अलि 2 वर्षभित्रमा, 2 वर्ष पनि लाग्दैन जसरी खाडीमा गइरहेछ। त्यसकारण मुलुकका कुरा गर्छ।
भनेको रासोपाको पतनको बाटो नबनाउँछ होइन एसपीपी।
एसपीपी पास गरेका दिन 100 दिन पनि कट्दैन। ल
रासोपाको सरकार
पास गरोस्, गोली थाप्न तयार भएर प्रोफेसर हिँड्छ।
एमसिसी खारेज गर्न सक्छ, तपाईँलाई विश्वास छ बाले नेतृत्वको सरकारले?
पासै होइन, एसपीपी पास नगरेपछि अड्किगयो। उनीहरूलाई अहिले दबाब छ भने, अप्ठ्यारो छ भने, किनभने अब हाम्रो स्वर्णिम वाग्लेजी वर्ल्डको बेस्ट अर्थशास्त्री भए पनि एमसिसी पक्षधर हो, उहाँ
हो त, उति बेला चाहिन्छ भन्नुहुन्थ्यो उहाँले।
चाहिन्छ, त्यो नभई हुँदै हुँदैन विकास निर्माण तिमीहरूले बुझेकै छैन कसले दिन्छ हामीलाई भन्छ।
त्यत्रो पैसा कसले दिन्छ, हामीलाई लिनुपर्छ भने होइन।
त्यसको बराजु पैसा तपाईँलाई म जुटाइदिन्छु आर्थिक, मसँग सम्पर्क राख्नुहोस्। विदेशी सहयोग लिने हो भने निस्वार्थ। रुसले 27वटा प्रोजेक्ट दिन्छु भन्दा किन नलिएको, कसको प्रभावमा परेर नलिएको? कुरा धेरै छन्, अब कति गर्ने।
जस्तो डाक्टर साहब अन्तमा एउटा फेरि जोडौँ यही भूराजनीतिकै प्रसङ्ग, लिपुलेक र लिम्पियाधुरा कालापानीको विषय अहिले चर्चाको विषय छ।
हजुर
सम्भवतः यो सरकार नबन्दै जसरी भारत र चीनबीच लिपुलेक नाका हुँदै व्यापार सुरु गर्ने भनेर घोषणा भयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गर्नुभयो।
हजुर
यसले अब यो बालेन सरकारलाई पहिलो गाँसमै ढुङ्गा जस्तो भएको छ यो प्रकरण। यसमा के गर्छ बालेन सरकारले भन्ने पनि धेरैको चासोको विषय छ। के चाहिँ गर्नुपर्छ भन्नुहोस् त?
बाले जब केपी ओली चिनमा जाँदै हुनुहुन्थ्यो,
एउटा स्टेटमेन्ट पनि आएको छैन सरकारका तर्फबाट।
सुन्नु न तपाईँलाई म बुझाइहाल्छु कुरो। जब केपी ओली चिनमा जाँदै हुनुहुन्थ्यो, लिम्पियाधुरा लिपुलेक नेपालको भूमि हो भन्ने कुरा भन्न नबिर्सिनु होला भनेर उहाँले स्ट्याटस हालेको छ। हेर्नुहोस् को स्ट्याटस, उहाँको मान्यता त्यही हो, हाम्रो भूभाग हो।
तर अहिले भन्नु भएन क्या, ऊ बेला भन्नुभयो, अहिले भन्नु पर्दैन नि।
ए बाबा, कुर्सीमा बसेको कति घन्टा भयो त?
48 घन्टा लगभग।
होइन, शपथ ग्रहण गरेको 48 घन्टा कुर्सीमा बसेर क्याबिनेट राम्रो आफ्ना मन्त्रीहरूसँग कुराकानी हुन पाएको छैन। तातै खाउँ जली मरौँ नगरौँ न। उहाँको त्यो स्ट्याटसलाई हामी देखाउँछौँ। तपाईँले चाइनामा जाँदाखेरि लिपुलेक हाम्रो भूमि हो भन्नु भनेको थियो, लिपुलेक हाम्रो भूमि हो, प्रमाणित छ, भैरव विशालहरू जिउँदै हुनुहुन्छ, अरू यो भूगोल बुझ्ने मान्छेहरू उहाँको प्रतिवेदन जिउँदै हुनुहुन्छ मान्छेहरू। उहाँले सप्रमाण त्यो हाम्रो भूमि हो, भारतले हाम्रो भूमि फिर्ता दिनु।
कूटनीतिक पहलका लागि त पहल चालिनु पर्यो।
कूटनीतिक पहल हो, कूटनीतिक पहल पुगेको छैन, किनभने अघिल्ला सरकारहरूलाई चाहिँ भोट तान्नलाई देखाउनु मात्रै राष्ट्रवादी हुनु परेको थियो। तर बालेन शाह साँच्चैकै राष्ट्रवादी भएको हुनाले
आशा गरौँ,
माता जानकीलाई अहिलेको भारतको सरकारले राम्रो चिनेको हुनाले भगवान् रामको ससुरालीका मान्छेहरूलाई रुवाउनुहुन्न होला जस्तो लागेको छ। हेरौँ,
आशा गरौँ सबै राम्रो हुनेछ होइन त्यसमा।
राम्रो हुनेछ, होप फर the best.
Okay
राम्रो गर, नराम्रो गर्दाको परिणाम थाहा पाइहाल्यौ। केपी ओली जस्तालाई त छोडेनन् भने तपाईँहरूलाई त कच्चाकै पारिहाल्छन्।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो। धेरै लामो समय पछाडि निकै महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद गर्ने अवसर पनि पाइयो। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै शुभकामना।
नमस्कार।